हृदयबाट धन्यवाद। अनि मैले यो लज्जिताको कुरा भयो, किनभने सिक्किममा जिउँदो मान्छेको हतपत यो के भन्छ यसलाई सम्मान हुँदैन। गएपछि चाहिँ फलाना यस्तो थियो, फलाना ढिस्का यस्ता उस्ता, त्यो मात्रै होइन, रानीपुरमा पुऱ्याएर जलाउँदै गएर पुरी तरकारी खाएपछि चाहिँ बिचरा कम्ती राम्रो थिएन। अनि अलिक माथि आएर पुरी तरकारी पचेपछि ऊ गयो नि ठिक भयो भने। यो हाम्रो समाज छ त्यस्तो छ। यो मैले लास्ट 70 वर्षमा हेर्दै आएको चिज हो। तर तपाईँहरू यति ज्ञानी जानी, यति ज्ञानी साथीभाइहरू आज भेला भएर मलाई जो सम्मान गर्नुभयो त्यसको लागि म केही पनि गर्न सक्दिनँ, किन मेरो हातमा समय पनि छैन। हिजोको दिन मात्रै हो, म 79 पुगेँ, अब अर्को वर्ष 80 पुग्छु। 80 भनेपछि सकिगयो नि त्यहाँदेखि त, किनभने हाम्रो वचन पनि लाग्दैन बेसी। अनि हाम्रोमा त्यो तपाईँहरूको लागि गर्ने एउटा ल्याकत पनि हुँदैन, हाम्रोमा पावर पनि हुँदैन, हाम्रोमा पोलिटिकल पावर हुँदैन, हाम्रोमा एडमिनिस्ट्रेटिभ पावर हुँदैन, हाम्रोमा फाइनेन्सियल पावर हुँदैन। हामी पावरलेस एउटा त्यसै जिरहेको जन्तु जस्तै हुन जाँदो रहेछ। मैले त्यो सम्झेँ। म आज पनि मेरो साथीहरूलाई भन्छु, भाइ हो जति सक्दो 70 ननाङ्नु है, त्यहाँदेखि साह्रो हुँदो रहेछ, केही गर्नु सकिँदैन कसैको लागि पनि। जब कसैको लागि केही गर्नु सक्नुहुन्न तब बाँचेर के गर्नु भन्थेँ म। त घिमिरे साहबलाई म एउटा विशेष धन्यवाद दिन्छु। उहाँको सिक्किम पहिला
स्रष्टा सम्वर्धना समिति।
स्रष्टा सम्बन्धहरू यो भण्डारी साहबको टिभी च्यानलमा पनि उहाँले सर्वप्रथम मलाई नै मौका दिनुभएको थियो आजको अतिथि भनेर। त्यसमा म बोलेको थिएँ, त्यो पनि राम्रो भएको थियो अरे प्रोग्राम। र मैले यो किताब पढेँ, मैले प्रत्येक पन्ना पढेँ। यो पन्ना पढेर मैले एउटा पन्ना पनि छोडिनँ, किनभने तपाईँहरूले जतिले पनि लेख्नु भएको छ मैले हेरेँ। म पढ्दै जाँदा मलाई कस्तो भयो भने म्यान टु म्यान भन्छ नि फुटबलमा, man to man, man to man, म उहाँसँग बात मारिरहेको जस्तो लाग्यो, एकदम बात मारिरहेको जस्तो, मनबाट कुरा गरिरहेको जस्तो, उहाँ त मेरै अगाडि बसिरहेको जस्तो। सिपी ढकाल सर, डिआर सर, जतिजना पनि लेख्नु भएको छ सबैजना मेरै अगाडि उभिएर हो नि, होइन त, यस्तो हो यस्तो हो भन्दै गरे जस्तो लाग्यो। म भावुक पनि भएँ। कतिवटा कुरा मैले बिर्सिसकेको रहेछु, त्यो फेरि तातो भएर आयो, त्यो फेरि नौलो भएर आयो। मलाई कति आनन्द लाग्यो, योभन्दा आनन्द भन्ने कुरा केही पनि छैन। र मैले कवीर दासको म अलि एउटा अलिकति यो पनि हुँ, भक्त पनि हुँ, उहाँको मैले खोजेँ। बुरा जो देखन मै चला, बुरा जो देखन मै चला, बुरा न मिल्या कोही। म बुढा मान्छे खोज्दै गएँ, कोही पनि बुढा पाइनँ, कसैलाई पनि बुढा पाइनँ। जो दिल खोजा अपना मुझसे बुरा न कोही। भरे मैले आफ्नै दिल खोज्दै जाँदा मभन्दा नराम्रो मान्छे कोही पनि छैन रहेछ यो संसारमा भनेर कवीरले भन्नुभएको छ। बुढा खोज्दै जाँदा मै पो बुढा रहेछु। त्यस्तै पाराले मैले यसैलाई अलिकति मिलाएको छु। भला न खोज भला न देखन चला मै, भला मान्छे खोज्दै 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 गएँ। म कति कविता किताबहरू पढेँ, रामायण, महाभारत, सबैमा नराम्रै नराम्रै मात्रै कहीँ न कहीँ कहीँ न कहीँ त्यस्तो देखेँ। तर यो किताब पढेर चाहिँ मभन्दा राम्रो मान्छे कोही पनि छैन रहेछ भनेर मलाई कन्फर्म भयो। अनि यसको श्रेय चाहिँ हरेक राइटर, हरेक लेखकमा जान्छ। म उहाँप्रति धेरै धेरै धन्यवाद छु।
अनि म कति बाँच्छु, जति वर्ष उहाँहरू बाँच्नुहुन्छ उहाँहरूको हृदयमा म बाँचिरहन्छु। मलाई डर छैन, म भोलि जान्छु कि पर्सि जान्छु मलाई डर छैन, तर म बाँचिरहन्छु यी स्रष्टाहरूको हृदयमा। धन्यवाद।